यो दामसाङेको त छिप्पेको पनि उयो हुन्छ नि त, खानुहुन्छ बोक्रा।
छेउबाट गर न।
ल कत्रो कत्रो गेडा हुन्छ, छिप्पेको फोनहरू
कङ्ग्रेचुलेसन, कम्ती आएकोमा भए
कम त ठुल्ठुलो गेडा हुन्छ है, भएको छैन है।
पनि कङ्ग्रेचुलेसन।
यसलाई चाहिँ भन्छ कोठेबारी। कोठेबारीको सिबी। के के रोपेछ रोपेछ।
मन पर्दैन
उयो भएको नि त यो
हजुर।
उयो सिबी चाहिँ उयो हुने बित्तिकै उयो हुन्छ नि त, गोठ मर्छ नि त यो दामसाङे।
आमा योपालिको सिमी तर अस्ति नै जस्तो जाली भएको रहेनछ है।
यो भनेको दामसाङे भनेर स्याक फुल्चेको
अस्ति क्या सबै रोपेको उयो भएको क्या है।
त्यो सिङतामे हो नि त।
यस्तो छिपेको टिप्नुपर्छ।
ल लट्टे साग भरे अरू अलिकति टिपेर दिनु पऱ्यो।
भयो भयो, अलिकति त होला।
अस्तिदेखिको मागेको मागेको
भयो भिडियो भनेको
खिच नि के हुन्छ यस्तो देखो, छेउबाट खिच्यो यस्तो खायो,
भयो त। अन्त
नाना यो भोटियासँग तरकारी
क्यामेरा त मधुरो भइरहेछ तिम्रो। भयो, खिचिदियो।
परबाट खिच्दैन यस्तो खिच्दै गरेको।
मुला चाहिँ किन फ्याँकेको यो?
त्यो बिउ केलाएर वाक्कै भयो।
खेतीबारी यता देखाउ त। खेतीबारी गऱ्यो भने मन लाएर गऱ्यो भने चाहिँ हुनु चाहिँ हुन्छ साथीहरू। तर अब मान्छे हुनु पऱ्यो नि त होइन, खेती गर्ने पनि हुनु पऱ्यो, सक्ने हुनु पऱ्यो हो। अम्बटे हो यहाँ चाहिँ यो जग्गा चाहिँ, तर अम्बटेमा जे लगाए पनि हुन्छ, मिहिनेत गरेर लगायो भने चाहिँ हुन्छ। यहाँ चाहिँ पानीको प्रशस्त छ हो, मल चाहिँ अलिकति किन्नुपर्छ, तर यहाँ चाहिँ हुन्छ है। कस्तो दामी भइरहेको छ कि सिमी खानुभन्दा पनि म त टिप्नै मनपर्छ बेसी। उयो माथि माथिको टिप त पापा, यहाँको म त सक्दिनँ।
सुन्तला ल,
भाग्नु खोजिहाल्नु नि भयो त, बन्द गर न। के हालेको
हेलो साथीहरू, नमस्ते and welcome to my another vlog। र आज चाहिँ म जङ्गलबाट भ्लग स्टार्ट गर्दैछु र हेर्दै गर्नुहोस् होला हाम्रो प्यारो भ्लग।
ए त पुरा यति बिसाएको छ। के अब आएर के
यो चाहिँ हाम्रो देवी थान। यो चाहिँ सिकारी देवी, सिकारी मन्दिर हो। सिकारी देवी स्थान, सिकारी देवी स्थान। यहाँ परको चाहिँ तपाईँको देउराली भन्छन्। आँखा पाकेको, आँखा दुखेकोहरू फुक झारफुक गर्छन् आएर यो देउरालीमा चाहिँ। यसको किंवदन्ती छ कि आँखा लगाएर भाउजूसँग देवरलाई मारेको अरे यो जग्गामा। अनि त्यहाँ चाहिँ देउराली देवी उत्पन्न भएको अरे, देउरालीको नामले। अन्त यहाँ चाहिँ आँखा दुख्नु, आँखा पाकेको, आँखा रातो हुनुहरू झाऱ्यो भने निको हुन्छ। आएर जानुपर्छ, 3 टाइम, 3 पल्ट आउनुपर्छ है। यो चाहिँ सिकारी स्थान, यहाँ चाहिँ सिकारीको पूजा गरिन्छ नि। यो चाहिँ सानो खोला, जसलाई हामी गकुल खोला भन्छौँ। गकुल खोला नाम चाहिँ यो गकुलले गर्दा परेको। यो गकुल छ, कति साल पुरानो हो पनि सेतो खोलामा। यसको नाम चाहिँ गकुल खोला भनेर परेको हो। जानवरले चाहिँ यहाँ टिपेको छ। ए सिकारी थान। यो चाहिँ हो देउराली, तपाईँलाई म देखाइदिँदैछु हो। देउराली लेखेको छ, देउराली माता मन्दिर, माताको मन्दिर छ है। यहाँ चाहिँ तपाईँको सानो खोला छ है, खोला खोल्चा चाहिँ भन्दा पनि भयो है। यस्तो छ। ऊ हाम्रो श्रीमतीले चाहिँ कुतुर्के टिप्दैछ, कुतुर्के, कुतुर्के खाने अरे हो, कुतुर्के खाने अरे हो, कुतुर्के टिप्दैछ, कुतुर्के। यो चाहिँ स्वच्छ नै सभ्यताको प्रतीक हो। पर्यावरण स्वच्छ राखौँ, खोला खोल्सामा फोहोर नफालौँ, मन्दिर परिसर सरसफाइ गरी कसै सबैले आफ्नो नैतिक जिम्मेवारी ठानी 5 घरे ग्रामवासीको पक्षबाट।
उता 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 सानो। यसलाई चाहिँ भनिन्छ गोकुल खोला, गोकुल खोला खिच्नु।
है।
ल भिडियो बनिँदैछ त। ए ल रेडी। ल
यो अलिक सफा गरेको हो
कहाँ हौ? होइन
देखेर म त सिरियस भयो नि त, क्या दामी झरिरहेको छ अब। आमामामा, भरि छ फुल चाहिँ, के फुल हो साथीहरू यो चाहिँ? यस्तो स्याम्पू ल्याएर आएको भए नि हुन्थ्यो नि त।
यहाँनिर चाहिँ गोकुल खोला छ हो। त्यही भएर यसको नाम गोकुल खोला।
साथीहरू कुथुर्के त हुर्किसकेछ, बेसी पाइन्न हामीले हो। अस्ति आउनु पर्थेछ हामी, अहिले त हामीले पाइन्न, अलिअलि मात्रै पायौँ हो। ल अब चाहिँ घर फर्केको, अल्छी पो लाग्यो टिप्नु, छैन त बेसी, खोज्दा पाएन। यो नचाहिने उन्यु त कम्ता हुँदैन त यहाँ नि। अलि यो खाने भए उम्रिन्थ्यो होला, हाउडेको चिजको उम्रिन्थ्यो होला, नखाने चिज चाहिँ नि भक्कु उम्रिन्छ। निङ्ग्रो त होइन कि हामीले मुन्टा पालेर आयो हामीले साथीहरू, निङ्ग्रो त छैन, अलिकति मात्र रहेछ। हुँदैन।
मुन्टी,
होइन अरे, पहेँलो खाले पनि दिन्छ।
यसको मुन्टी
सपिङ गएको थियो कि अस्ति, कोही बेला भनेपछि चामल पठाएको थियो हो।
कुकिङ, मुन्टी कुकिङ
चाहियो कि
कहाँ छ?
साथीहरू आज चाहिँ मैले बहुत दिन बादमा चाहिँ सिलौटोमा अचार पिस्दैछु टिम्बुरको, साह्रै मनपर्छ हो, घरको अर्ग्यानिक। मिक्सीमा भन्दा चाहिँ अब यस्तोमा पिसेको चाहिँ मिठो हुन्छ नि त। अर्ग्यानिक मुन्टा र आलुको झोल हुने रहेछ फेरि यहाँ। त दामी नि
म त आज ए अलिकति मुन्टा टिप्छु हो, त्यहाँदेखि चाहिँ झोल हालिदिन्छु भन्दै ढिलो गरेको।
अर्ग्यानिक खालको
सिलगढीमा पर्खिदेऊ पर्खिदेऊ भन्यो।
के चाहिँ हुन्छ, सानोदेखिको सिलवाको थालमा खायो खायो, अहिले आएर चाहिँ
बग्छ नि त रस भनेर म पेलामा हालिदिन्छु।
मुन्टा खाइदिनु। लप्सीको अचार।
हालेर के गर्नु, खानु त डर लाग्छ। भुँडी दुखेको अचार त खाएको थिइनँ, कस्तो चाहिँ डर लाग्यो,
बस्नु नि।
बस्छु
कस्तो चाहिँ दुखेको भगवान्। अबदेखि
यस्तो जग्गामा चाहिँ बसेर खाएको छ, बसेर खाएको हुन्छ नि त होइन।
म चाहिँ मासु, सुँगुरको मासुहरू भने चाहिँ केही खान्न भने जस्तो भयो, दुखेको थियो, त्यसले दुखेको होला भनेर।
तातो भयो नि त, तातो।
राहुल चाहिँ माथि नै छ।
साथीहरू माइत घरमा आएको जतिकै मैले त सबै पोको पतेउराहरू उयो गरेँ, प्याकिङ गरिसकेँ। यहाँ चाहिँ हेर्नु नि हाम्रो चाहिँ सजना पनि भएको रहेछ कि, यो पनि लगेँ, सिमी पनि लगेँ हो। अब जाने टाइम चाहिँ भयो, पानी आउला जस्तो भयो दिन चाहिँ। अब चाहिँ म कपाल सपाल गरेर रेडी हुन्छ है साथीहरू। नि हाम्रो सानो बिच्ची, सानो बिच्ची, सानो है। नटोक्न त हौ, नटोक्न त हौ, नटोक्न त हौ, कुचो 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 कुचो। ए हेर्नु यहाँ, यहाँ। आमै, आमै, आमै। के अरे स्याटरडे चाहिँ किन आउनु भनेको? ए सिरियस भयो नै ल। त्यो केटी नै हो, केटै हो? होइन अरे लु। आमा केटा हो के केटी हो त?
केटा हो।
अन्त चाहिँ के अन्त? यहाँ दुईजना चाहिँ हत्तु भएर आएर चाहिँ खाना खाँदैछ बिचराहरू। कति बारी खनेर आएको दुईजनाले? स्पिचलेस, नो एन्सर मी है।
2 एकड।
हेर्नु है साथीहरू, यहाँ घरमा चाहिँ यहाँ हेर्नु है बेतगेरा चाहिँ यो चाहिँ हेर्नु है, ढुङ्गा चाहिँ बगरको रहेछ हो। ए कस्तो राम्रो डिजाइन भएको छ यो चाहिँ यहाँ नि। यो चाहिँ कुनै मतलब आर्ट गरेको चाहिँ होइन, कलर सलरहरू गरेको छैन, यो चाहिँ त्यही नै उयो भएको छ, यो थोप्ला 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 भएको छ। कस्तो राम्रो उयो लिएर आएको छ यो चाहिँ ढुङ्गा। यहाँ निकाल्नु सक्छ नानी? खै कताबाट निकाल्नु, म देखाउँथेँ नि है। यो चाहिँ मेरो जेठानी दिदीको चाहिँ किचन हो। यहाँनिर कति मजाले राखेको छ सजाएर बेतकेराहरू। यो चाहिँ यहाँ नै बनाएको टेबल हो है भाइ, कस्तो राम्रो बनाएको छ, मजाले बनाएको छ बिचरा। भाँडाहरू टल्काइ त यो हो नि आमा गाउँघरको है। ल गयो आमा, उकालो आउँदैन?
कहिले आउनु? सोमबार उयो छ पूर्णे,
आउनु नि छेमा मन्दिर जा, ए मन्दिर जानु
अब चाहिँ हामी गएको, बाई बाई।
सोमबार उयो पूर्णे।
बुद्ध पूर्णिमा अनि त्यही दिन त उयो हुन्छ, पूजाहरू सकिन्छ।
मामा गाउँ त नगए पनि
किन
उकालो बाटो चढ्दा चढ्दा बिजोग चढ्छ चढ्छ चुरेमा साह्रो पर्छ। पेभिलियन बनाएको छ त चारैपट्टि।
के गरेको पारेछ त है, यहीँ बनाएछ त। अरे बाप,
माथिको पछाडि छाडीलाई मिलाइदियो है।
पुरै डल्लै बनाएको भए राम्रो देख्दो रहेछ।